के तपाईँ भगवानको दर्शन गर्न उत्साहित हुनुहुन्छ? के तपाईँ साँच्चै धर्मात्मा हुनुहुन्छ? हजुर, यदि हुनुहुन्छ भने आउनुहोस् यस्ता आश्रमहरूमा जहाँ साँच्चै दर्शन दिनका लागि ईश्वरहरू आफ्नो भक्तको बाटो हेरिरहेका। हजुर, आज हामी हिमालय वृद्धाश्रम केन्द्रको प्राङ्गणमा छौँ। यहाँ केही यस्ता आमाहरू हुनुहुन्छ जो घरबारविहीन हुनुहुन्छ, जो छोरा भएर पनि छोराहरूले हेला गरेका आमाहरू हुनुहुन्छ। यस्तै यस्तै दुःखका घटनाहरू छन्। यी शय्याहरूमा आमाहरू सुत्नुहुन्छ। यी आमाहरू हेर्नुहोस् त कति रमाएर बसिरहेका छन्, कति उत्साहित छन्, कति लालायित छन्। कोही आफ्ना छोराछोरीबाट पेलिएका, हेपिएका र सडकमा फ्याँकिएका आमाहरू छन्। यस्ता बा आमाहरूलाई देख्दा मन साँच्चै कुडिएर आउँछ। यस्ता बा आमालाई सहयोग गर्न पाऊँ भन्ने मनले भनिरहन्छ। यस्तै सहयोग गर्नका लागि माता सबिता आचार्य सरु आउनुभएको छ आज यस आश्रममा, उहाँहरूको लागि केही खाद्यान्नहरू लिएर। गङ्गबुको बस पार्क नजिकै रहेको यस हिमालय वृद्धाश्रम केन्द्र अत्यन्तै गौरव बोकेर रहेको एउटा वृद्धाश्रमको एउटा संस्था हो, जसले 45-50को हाराहारीमा यस्तै घरबारविहीन तथा आफ्ना छोरा सन्तानहरूबाट पेलिएका, हेपिएका र सडकमा फ्याँकिएका आमाहरूको संरक्षण गरेर बसेको छ। आज यहाँ सबिता आचार्य सरु माता आउनुभएको छ उहाँहरूको लागि केही खाद्यान्नहरू लिएर। मूलत उहाँले भन्नुभएको छ, हामीले उहाँसँग अन्तर्क्रिया पनि गरेका छौँ, अन्तर्वार्ता पनि लिएका छौँ। यस्ता आश्रमहरूमा गइरहनुपर्छ, किनकि भगवानबाट पाइने आशीर्वादले हामीलाई भन्दा यो आशीर्वादले हामीलाई अगम्य ठाउँमा पनि सजिलै पुर्याउन सक्छ भनेर भन्नुभएको छ। र उहाँले आफ्ना भक्तहरूलाई पनि के सुझाव दिनुभएको छ भने, मलाई चाहने, मलाई मन पराउने र मलाई हेराउन आउने मेरा भक्तहरू हो, तपाईँहरूले मलाई दिएर पाउने पुण्य अथवा कसैलाई दिएर पाउने पुण्यभन्दा यस्ता आमा बाहरूलाई पाउने आशीर्वादले तपाईँलाई धेरै माथि पुर्याउँछ र धेरै माथि उठाउँछ भनेर भन्नुभएको छ।
नमस्ते नमस्ते, गुड आफ्टरनुन, गुड मर्निङ हो अहिले। हो र? ए
यस्ता आमाहरू भेटिन्छ, रमाइलो लाग्छ। अब लागौँ उहाँको कुराकानीतर्फ, हामीले जो उहाँसँग गरेका थियौँ।
नमस्ते नमस्ते, गुड आफ्टरनुन, गुड मर्निङ हो अहिले।
माता, स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
आज वृद्धाश्रममा आउनु भएको छ, तपाईँको खास के प्लान गरेर आउनु भएको थियो यहाँनिर, होइन? कस्तो तयारी थियो, के सहयोग गर्नुभयो?
अब वृद्धाश्रम र बालबच्चा भएको ठाउँमा कहिले यहाँ चाहिँ खासै त्यत्रो ठुलो त होइन, 60-70 केजी जति चामल र 5-7 केजी चिनी लिएर आएको हो। यो पनि भनिदिनै पर्यो। अब नर्मल यसो सामाजिक काम गरिन्छ, कहिले कता कहिले कता, सबैजनालाई भ्याउँदा पनि भ्याइँदैन, धेरै सङ्घ संस्थाहरू पनि छन्। र यहाँ गङ्गबु चाहिँ मेरो घर नजिकै भएको हुनाले र यहाँ चाहिँ धेरै बुढापाका एकदमै आमा बुवाहरू एकदमै धेरै अवस्था नाजुक अवस्था र अवस्था त्यस्तै परेको हुनाले यहाँ मलाई आउन मन लाग्यो। धेरै वर्षपछि सम्झेँ र म सधैँ आउनेछु भन्ने पनि मैले स्मरण गरेँ। र जसलाई जसलाई बर्थडे मनाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ भने घरमा होइन आश्रममा आएर चाहिँ खुवाउनुहोस्, आफूले सकेको सेवा गर्नुहोस्, के कति दान गर्न सक्नुहुन्छ त्यो सहयोग गर्नुहोस्। यो म त वर्षेनी 8-10 वर्षै भयो गर्न थालेको, हुन त त्यहाँभन्दा अगाडि पनि गरि नै रहन्थेँ, तर आश्रमको विषयमा चाहिँ आउँदाखेरि अलिकति दुःख लाग्दो अवस्था छ। यहाँ आमा बुवाहरू त्यस्तै बिरामीहरू हुनुहुन्छ, कतिपय दिदीबहिनीहरूले चाहिँ सेवा गरिराख्नु भएको छ आफ्नै बुवा आमा सम्झेर। यो गङ्गबु बस पार्कभित्र दिपज्योति स्कुलबाट नजिकै हिमालयन आश्रम भनेर छ, यहाँ चाहिँ लगभग 15 वर्ष भएको छ यो आश्रमको स्थापना भएको। यसमा चाहिँ दिदीबहिनीहरू पछाडि हुनुहुन्छ, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँहरूको कामलाई मैले नमन गर्दछु, किनभने आफ्नो घरका आमा बुवालाई छोराछोरीले त हेर्न सक्दैनन् भने यो त एउटा को को यसरी सेवा दिनु भनेको त ठुलो एउटा चाहिँ भगवान्को एउटा आशीर्वाद हो। म उहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु। मेरै पछाडि हुने दिदीहरू हुनुहुन्छ, उहाँहरूले गरिरहेको सेवा, कोही दिमाग अलिकति बिग्रेकै हुनुहुन्छ, कोही मानसिक हुनुहुन्छ, त्यस्तो अवस्थाका बिरामीहरूलाई पनि उहाँहरूले चाहिँ समातेर एकदमै दुःख गरिरहेको देखेँ मैले। यहाँ हुनुहुन्छ पछाडि उहाँ दिदीहरू, उहाँहरूले चाहिँ यो सेवालाई देखेर आँसु नै आयो। हामी अलि अघि एकैछिन अलिकति नमजा पनि भयो, पत्रकारहरूमाथि पनि त्यो नजर हुनुपर्छ। र तपाईँहरू जस्तो थाहा नपाएका ठाउँमा विभिन्न कहाँ जाउँ कसो गरौँ, रमाइलो गर्नलाई किन जानु पर्यो र गेस्ट हाउस, होटल जस्तो क्याफे जस्तो कुनै पनि ठाउँ बरु यहाँ आइदिनुहोस्, यस्तै आश्रमहरूमा गइदिनुहोस्। विभिन्न चाहिँ आमा बुवाहरूको बालबच्चाहरूको सेवा गर्नुहोस्। म एउटा भविष्यवाणी गर्ने एउटा व्यक्तिले त सहयोग गर्न सकेँ भने तपाईँहरू धेरै पैसा कमाएर फोकटमा क्याफेतिर जानुहुन्छ, नराम्रो काम गर्नुहुन्छ, नचाहिनेपट्टि लाग्नुहुन्छ, मिठो मिठो चिज एकैछिन खाएर मिठोस होला मुख त, तर अरू मान्छेले अलि दिनसम्म खाना खुवाउन पाउँदा अथवा दिलाउन पाउँदा यो नै ठुलो खुसी हो। र रोइराखेका आमाहरूलाई हामीले चाहिँ सेवा गर्नु नै ठुलो धर्म हो। र हुन त म यस्तै आमा बुवाहरू नै भेटिराख्ने गर्छु दिनमा धेरैचोटि, दिनमा 10-12 जना त यस्तै नै आउनुहुन्छ भने यो नर्मलै लाग्छ मलाई। तर यो आश्रममा यसरी बिजोग अवस्था देखिराख्दाखेरि चाहिँ यहाँ आएर देश विदेशमा रहने भक्तजनहरूले जसले मलाई हेर्नुहुन्छ, सबिता माताको के रहेछ त आज पुण्य काम भनेर धेरैजनाले मलाई कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ भने यो पुरा भिडियो हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ भिडियोहरू खिचिएको छ। मिडिया पनि मोस्ट इम्पोर्टेन्ट चिज हो। मिडिया बिना पनि यो जीवनै चल्दैन। हरेक मान्छेहरूको पल्लो घर ओल्लो घरमा के भइरहेछ भन्दा घर झगडाको कुरा वरपर त एकैछिन हल्ला चल्ला, तर मिडियाले त प्रचार प्रसार गरेर संसारभरि चाहिँ सार्वजनिक गरिदिन्छ। र मिडियाको माध्यमद्वारा नै, मिडियाको थ्रुबाट तपाईँहरूले देश विदेशबाट सहयोग पनि गर्न सक्नुहुनेछ। आएर जे जति एकै छाक भए पनि खाना खुवाउन सक्नुहुनेछ, 10-12 छाक भए पनि ल्याएर दिन सक्नुहुनेछ, जे जति सक्नुहुन्छ। भएर दिएको चाहिँ होइन, मान्छेको मन हुनुपर्छ क्या, मन भएपछि सबै काम गर्न सकिन्छ जस्तो लाग्छ। मैले बिहान एउटा स्ट्याटस पनि लेखेको थिएँ, म त्यहाँ भेटौँ है भनेर। दुई चारवटा आश्रमले मलाई कल गर्नुभएको थियो, माताजी हाम्रोमा पनि आइदिनुहोस् न भन्नुभएको थियो। म केही दिन पछाडि कुनै आश्रममा पनि जाने विचार गरेको छु र सबै बराबरी नै हो। मैले फेरि यही आश्रममा आउनुहोस्, आउनै पर्छ भनेको होइन, तर कि यहाँ चाहिँ म धेरै ठाउँ गएको छु, तर यहाँ देख्दाखेरि चाहिँ धेरै नै बिजोग अवस्थाको आमा बुवाहरू हुनुहुन्छ। कति त अब उपचार गर्न पैसा चाहियो, आफ्नो घरबारलाई चाहिँ माया मारेर चाहिँ सामाजिक अभियन्ताको रूपमा काम गरेर आफ्नो आमा बनेर चाहिँ यहाँको बुवा आमा लगभग 50-45 जनालाई चाहिँ सेवा दिनुभएको छ। कहिले त 80-82 जना पनि हुनुहुन्छ भन्नुभएको छ यहाँ दिदीहरूले। उहाँहरूलाई ओढ्ने ओछ्याउने पनि आवश्यकता पर्छ, बेडको पनि आवश्यकता पर्छ। कति त पानी छिरिरहेछ, कता कता भरि बिजोकै भएको छ। यो चाहिँ नेपाल सरकारमाथि पनि म के भन्न चाहन्छु भने यस्ता आश्रममाथि पनि यसो नजर लाउनुहुन्छ कि हजुरहरूले धेरै ठाउँमा प्लानिङ गरेर योजना त बनाउनुहुन्छ, तर चाहिँ यसरी यहाँ प्लास्टिक ओढाइराखेको छ, यहाँ माथि अझ बिल्डिङ बन्न पाए के हुन्थ्यो। अब आउने दुई चारजनाले 2-4 हजार दिएर केही पनि हुनेवाला छैन। खानु पर्यो, लिनु पर्यो, नुहाइ धुवाइ गर्नु पर्यो, सफा सुग्घर लुगा कपडा राम्रै लाएर हिँड्नु पर्यो। भनिसकेपछि यहाँ धेरै ऊ छ, सोच्नु होला। देश विदेशमा रहने मेरा लाखौँ फलोवर्स हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, मलाई माया गर्ने, वर्षौँदेखि हेराइरहने, लगभग मिडियामा देख्नुभएको पनि भयो होला 15-16 वर्ष। जो जति आफ्नो तरिकाले मलाई फलो गर्नुभएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने सेवा नै धर्म हो र थोरै दिएर पनि तपाईँले कसैलाई खुसी बनाउन सक्नुहुन्छ, धेरै दिनु पर्दैन। म यति पनि भन्न चाहन्छु। र सेवामूलक कामले तपाईँलाई राति सुत्दा पनि सपना राम्रो देखिन्छ, म त्यो भन्न चाहन्छु। आज म विश्वकर्मा पूजाको दिन चाहिँ आज पूजा गरेर बस्ने दिन हो। आज चाहिँ सुख शान्ति एउटा महत्त्वपूर्ण चाडै भनिन्छ, एउटा विष्णु के भन्छ यो यो चाडलाई चाहिँ होइन, विश्वकर्मा पूजालाई चाहिँ यो चाडमा चाहिँ के छ भन्दाखेरि इन्जिनहरू फलामहरूदेखि लिएर चाहिँ पूजापाठ गरेर मात्रै खाने चलन छ र धेरैजना चाहिँ भोकै व्रत बस्ने पनि हुनुहुन्छ र भोकै व्रत बसेर चाहिँ एकदमै आस्था लिएर भगवान् भरोसा गरेर एकदम हात जोडेर भगवान्को पूजा गरिराखेको पनि मैले देखिराखेको छु र म पनि त्यस्तै हो, पूजा गरेँ, फलामहरू पूजा गरेँ। हुन त मेरो गाडी त छैन, जे जे फलामका चिजहरू छन् हात हतियार ती सबै पूजा गर्नु नै पर्छ, फलाम इन्जिन सम्बन्धी र पूजा गरेँ। अनि त्यो पूजा त मैले मात्रै देख्छु, तर यो चाहिँ सेवा नै धर्म हो, यो झन् ठुलो पूजा हो भनेर म चाहिँ 2-3 दिन अगाडि मात्रै एउटा सानो प्लान बनाएँ अनि अचानक आउने अवसर पाएँ। केही दिन अगाडि पनि मेरो बर्थडेको अवसर पारेर मैले 200-250 300 जनालाई खाना खुवाएको थिएँ र त्यहाँ पनि मिडियाहरू जानुभएको थियो, त्यहाँ पनि मैले एउटा काम गरेको थिएँ र सरस्वती पूजाको दिन पनि गएको थिएँ र पहिला पहिलाको बर्थडेमा पनि गएको थिएँ भने केही आर्थिक सहयोग पनि गरेको थिएँ। यहाँ चाहिँ म स्पेसल चामल र केही चिनी सहयोग गर्न गरेँ, मैले आर्थिक सहयोग चाहिँ होइन, यो पनि जानकारी। फेरि माताले ठुलै सहयोग गर्न आँट्नुभयो भन्नुहोला, किनभने पैसा दिएर एकैछिन मासिन्छ सकिन्छ, चामल दिएर चिनी दिएर त मिठास हुन्छ, खाइन्छ, भोक लागेको बेला अगाइन्छ भन्ने पनि एउटा सोच हो मेरो पनि। र म यही भन्न चाहन्छु। र आज विश्व हजुर
माता, जस्तै तपाईँ धेरै संस्थाहरूमा जानुहुन्छ नि होइन, त्यहाँनिर जाँदाखेरि तपाईँलाई चाहिँ त्यहाँ कस्तो खालको सहयोग गर्दा चाहिँ अझ बेटर होला जस्तो लाग्छ? धेरै दर्शकले पनि यति बेला हेरिरहनु भएको छ, तपाईँले त चामल चिनी भन्नुभयो होइन, यहाँ देख्दा पनि तपाईँलाई चाहिँ कस्तो खालको सहयोगको आवश्यकता होला त यहाँनिर भनेर भन्नुहुन्छ?
अब यस्तो छ, सहयोग त सबै खाले सहयोगलाई उहाँहरूले नमन गर्नुहुन्छ। खाना नखाई मान्छे कोही पनि बाँच्न सक्दैन अवश्य पनि। यहाँ अरू सहयोगभन्दा पनि मैले बेडहरूको पनि आवश्यकता देखेँ, अनि ओछ्यान बुझिहाल्नुभयो होला, बेडभन्दा बिचरा इङ्ग्लिस नजान्नेहरूले फेरि के बोल्नु होला, ओछ्यानहरू र पानी पनि चुहिराखेको छ, कतिपय सुत्ने अवस्था पनि अलिकति त्यस्तै छ, बुढा आमा बुवाहरू हुनुहुन्छ, तपाईँको घरमा जतिसुकै डसना लाएर ओछ्यान तन्ना फेरे पनि राम्रो भएन भने त्यसलाई फाली फालिकन ओछ्याएर नयाँ लिएर चाहिँ अझ राम्रो बनेर चाहिँ सुत्न चाहनुहुन्छ। यहाँ त त्यस्तो अवस्था देखियो कि धेरै अवस्था कमजोर देखियो, तर यो पछाडि हुने यो 2-3 जना दिदीबहिनीले चाहिँ साँच्चीकै गरेको, उहाँहरूका पनि छोराछोरी होलान्, पक्का पनि घरमा श्रीमान पनि हुनुहुन्छ होला, उहाँहरूले गरेको काम देखेर यो पुण्यको काम हो। हुन त म पनि हरेक रोएको मान्छेलाई हँसाउने काम गर्दछु, पीडित मान्छेहरूलाई मैले उद्धार गरेको छु, विभिन्न सङ्घ संस्थामा गएका बिरामीहरूलाई निको पनि भएको छ, त्यो तपाईँलाई पनि थाहा छ, नौलो आवाजका पत्रकारलाई थाहा छ भने कतिपय मैले यहाँ पनि म आशीर्वाद दिन आएको छु। र अघि भिडियोमा देखिसक्नुभयो, मलाई अलिकति यो म माछा मासु नखाने मान्छे, सात्विक खाना खाने गर्छु र म टिको लगाउन चाहिँ केही महिनादेखि मैले भक्तजनहरूलाई बन्द गरेको छु। मैले चाहिँ फुल मात्रै दिएँ र मेरो दिदीले चाहिँ मैले छोइदिएपछि टिका लगाइदिनु भयो। मलाई निकै शरीरमा गाह्रो परेको हुनाले माताले टिका लगाउनु भएन भन्नु होला, फेरि अनर्थ बुझ्नु होला। म अहिले त्यो छु र मान्छेको इनर्जी हुन्छ, माछा मासु खानेदेखि लिएर विभिन्न चुरोट खाने, खैनी खानेहरू, विभिन्न तामासी चिजहरू खानेहरूबाट शरीरलाई असन्तुलन अलिकति पुरै शारीरिक अवस्था पनि कमजोर बनाउँछ र त्यस कारणले म अलिकति परिवर्तन भएको कुरा पनि जानकारी गराउँदछु र आएका भक्तजनहरूलाई पनि मैले त्यसरी नै हेरेको छु। हुन त मेरो आज अर्कै टाइम मिलाएको थिएँ, पत्रकारहरूलाई पर्खेर कोही पत्रकार बाटैमा होला पत्र पानीमा भिजे भन्नुभयो, बिचरा दौडी दौडी आइदिनु भएको छ, कोही निन्द्रामा सुतेको सुतै छु पनि भन्दै हुनुहुन्थ्यो। ठिकै छ, पानी परेको छ, सुत्नुहोस्, उहाँहरूलाई निदाउनुहोस्, शुभकामना छ। तर ननिदाइकन बिहान बिहानै एक बिहानै बाइक, बिचरा बाइकमा तेल हालेर हुन्छ कि कसो गरेर हुन्छ, लामो लामो कपाल पालेका भाइ अथवा चाहिँ कपाल काटेका बहिनीहरू कति बिजोक अवस्थामा आउनुभएको छ। पत्रकारहरू है, मैले पत्रुलाई भनेको होइन, यहाँ मेरा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै शुभकामना छ, आइदिनु भयो, मलाई सपोर्ट गरिदिनु भयो, धेरै माया गर्नुहुन्छ तपाईँहरू। मेरो पूर्वको दाई पत्रकार दाई पनि हुनुहुन्छ, दाई नै भन्न चाहन्छु र अरू चाहिँ मेरा भाइ बहिनीहरू हुनुहुन्छ, श्राद्ध छोडेर आउनुभएको छ बिचरा, साँच्चीकै हो।
माता म पनि श्राद्ध छोडेर आएको।
तर कतिपय चाहिँ काम व्यस्तताले होला, कोही यो बाहिर, यो जिल्ला बाहिर, काठमाडौँ भ्याली बाहिर भएर पनि फोन गर्नुभएको थियो, माता स्ट्याटस देखेँ हिजै थाहा पाइएन भन्नुभएको थियो। ठिकै छ, मिडिया पनि सबै मिडिया बोलाउनु जरुर पनि होइन, एक दुईजनाले यसो प्रचार गरिदिएर यहाँ बिजोग रहेछ अवस्था भनेर यसो सार्वजनिक भयो भने भइ नै हाल्यो। म त त्यसै चर्चामा छु, त्यसै छु, मलाई किन हाइलाइट आउनु पऱ्यो र। तर सेवा नै धर्म हो। यस्ता बुढा बुवा आमाहरूको बिजोग देखेर चाहिँ साँच्चीकै बाँच्नु कठिन लाग्छ र बाँचेको पनि मरे तुल्य हुन्छ। म एकजना पत्रकार भाइ यहीँ हुनुहुन्छ उज्जवल भविष्यको, उहाँ मेरो घरमा आउनुहुन्छ, हेराउनुहुन्छ। उहाँले मलाई के भन्नुभयो हिजो भने, उहाँ हेराउनै आउनुभएको थियो, प्राय सधैँ आउनुहुन्छ उहाँ, मेरो एकदमै भक्त हुनुहुन्छ, उहाँ पनि साध्वी खाना खानुहुन्छ। उहाँ भाइले चाहिँ अहिले नाम नभनौँ, उहाँले के भन्नुभयो मलाई हिजो भने, एकजना आमा मरे मरे भन्दै अय्या अय्या भन्दै आउनुभएको थियो, सायद यो आश्रमकै जस्तो अवस्थाको आमाहरू आउनुभएको थियो। मैले उहाँलाई बिचरा थोरै भेटिराख्नुभयो, 100 रुपियाँ 120 रुपियाँ राख्नुभयो, मैले उहाँलाई नलिन खोजेँ। भाइले के भन्नुभयो, सबै मान्छेलाई माया गर्नुहुन्छ माताजी, तपाईँको ह्याबिट यसरी त गाह्रो पर्दैन र, तपाईँ सबैलाई बिचरा भन्नुहुन्छ, सबैलाई छैन भन्नुहुन्छ, अनि सबैलाई यसो गर्नुहुन्छ, तपाईँको पनि त पेसा हो भन्नुभयो। भाइ बाबु यस्तै हो मेरो जिन्दगी भने एकचोटि उहाँसँग पनि त्यो माताको इन्टरभ्यू किन लिएको, म उसको बारेमा नराम्रो बोल्छु भनेर उहाँसँग पनि एउटा मान्छे गएको रहेछ र एउटा मान्छेले उहाँकै दिन धम्क्याएको पनि थियो। त्यो मैले गङ्गबु बस पार्कको प्रहरीहरूलाई खबर गरेँ र उसले पनि माफी माग्यो। मलाई दरबार हत्याकाण्ड सम्बन्धीको कुरामा त्यस्तै आरोप लाएर भाइले रेकर्ड पनि गर्नुभएको थियो भने त्यस्तै त्यस्तै केसहरू परेर चाहिँ मान्छेहरू विभिन्न तरिकाले आउनुहुन्छ। तर पनि मैले सबैलाई खुसी नै भएर हेरेको छु। जो आमाहरू मलाई भेटेर अक्षता खाएपछि त्यसै ठिक भयो भन्नुहुन्छ, एकैछिनमा परिवर्तन हुनुभयो। यो उज्जवल भविष्यको भाइले देख्नुभएको छ, उहाँ छक्कै पर्नुभयो कि उहाँ पनि मेरो भक्त बन्नुभएको छ 6-7 महिनादेखि। जो जो मेरो भक्त क्यानाडा नेपालदेखि लिएर यता बहिनी हुनुहुन्छ ऊ भक्त भन्ने, उहाँसँग त हेराएको त भविष्यवाणी छैन, तर मेरो कुरामाथि विश्वास गर्ने, जस्तै गोल्डेन टिभी, नौलो आवाज, पुरै मेरो आशीर्वाद लिने।
म पनि भक्त हो। माता मैले हेराएको थिएँ, मलाई बिहे नगर भन्नुभएको।
म ए सावित्री सुवेदीसँग आउँदाखेरिको कुरो हो कि क्या हो, ठिकै छ, बिहे नगर त
हो।
माता, अब एकछिन हामी थोरै उहाँसँग कुरा गर्न चाह्यौँ होइन।
त्यो होइन। हजुर हजुर,
जस्तै माताले आज तपाईँहरूलाई यहाँनिर आएर चाहिँ सहयोग गर्नुभएको छ, सेवा गर्नुभएको छ, कस्तो महसुस गरिरहनु भएको छ? मातालाई के भन्न चाहनुहुन्छ?
नमस्कार, म चाहिँ यो हिमालय वृद्धाश्रमको उपाध्यक्ष हो। मातालाई चाहिँ अब यो कुरामा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज यत्रो हामीलाई प्रचार गराइदिने गर्नुभयो माताले। हाम्रो अहिलेसम्म मिडिया नआएको भन्न त मिल्दैन, यसो एक दुईवटा मिडिया त आउनु भएको छ, तैपनि आज चाहिँ हामीलाई धेरै प्रचार हुने भयो। यसले गर्दाखेरि हामीलाई केही हेल्प होला भन्ने कुरो चाहिँ हामीले ठुलो आशा राखेको छौँ।
हस्, धन्यवाद।
मातालाई हामीले धन्यवाद दिने त शब्द नै अब कहाँ रहन्छ र होइन, तर पनि अब हामी एकदम खुसी छौँ। हामीसँग शब्दै छैन कि उहाँले हामीलाई आज एक्कासी एउटा सरप्राइज जस्तै भयो क्या, कस्तो हामी त सोचेको थिएनौँ कि यसरी अब
थाहा थिएन हामीलाई
मैले
माता
यसरी हुन्छ होला
उहाँहरूलाई फोनै गरेको
आउनुहुन्छ,
भन्ने कुरो त केही
थिइनँ,
त्यो अलिकति हल्का यसो हो कि जस्तो सुने चाहिँ उहाँले सुन्नु भएको रहेछ, त्यही पनि हामीलाई त्यो फिल थिएन।
थाहा थिएन हामीलाई। उहाँले आउनुहुन्छ है भन्नुभएको थियो, अनि
अनि उता
त्यो पनि उहाँहरूले चाहिँ ऊ प्रहरीहरू आउँदा थाहा पाउनुभयो
नआउने भन्नुभयो, त्यति हो।
मलाई होइन, मलाई इन्सपेक्टर साहबले फोन गर्नुभएको थियो हिजो, अनि त्यहाँ केही प्रोग्राम छ भन्नु, म थाहै छैन सर, केही छैन भने।
क्यारे।
अझ म त यस्तो होला भनेर सोचेको थिइनँ होइन। अब यस्तो गरिदिनु, यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ र हाम्रो बाआमाहरूकोले पनि आज प्रसाद ग्रहण गर्नुभयो माको हातबाट, त्यसको लागि नि हामी एकदमै धेरै नै खुसी छौँ। हाम्रो बाआमाहरूलाई अझै माताको आशीर्वाद लागेर बाआमाको सेवामा हामी पनि एकदम तल्लीन भएर खटिएर चाहिँ लाग्न सकौँ, भगवान्ले हामीलाई त्यो शक्ति प्रदान गरून्। र हामीलाई के कति यहाँ अहिले कति कुरामा हामी एकदम विचलितै जस्तो अवस्थामा छौँ होइन। अब जस्तै गाविसले हामीलाई, वडाले हामीलाई सिफारिस दिएको छैन यो उसको लागि, रिनोको लागि। अब उहाँले अघि माताले भन्नुभयो सरकारको ध्यान यतातिर जाओस् भनेर, त्यो कुराको लागि पनि यत्रो मिडिया आउनुभएको छ, उहाँहरूको कान समक्ष यो मेसेज चाहिँ पुगोस् होइन, र सरकारको ध्यान चाहिँ यतातिर जानलाई एकदम आवश्यक छ भन्न चाहन्छौँ। हजुरहरू सबैलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।